नेपालले जलवायु परिवर्तनको असर सहनु परिरहेको सभामुख घिमिरेको भनाई। एसईई परीक्षा 2080 को तयारी पूरा, 5 लाख बढी परीक्षार्थी सहभागी हुने। गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने गृहमन्त्री लामिछानेको स्पष्टोक्ति। समाजवादमा पुगेर मात्र देश समृद्ध बनाउन सकिने समाजवादी नेता खनालको धारणा। र खेल क्षेत्रको विकासका लागि राजनीतिकरण बन्द गर्नुपर्नेमा खेलकुद मन्त्री श्रेष्ठको जिकिर। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 12 गते सोमबार, फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि, तदनुसार 2024 मार्च महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सभामुख देवराज घिमिरेले विश्वव्यापी उष्णता बढाउन बढी योगदान गर्ने मुलुकले यसको प्रभाव बढी भोग्ने मुलुकप्रति गरेका प्रतिबद्धता कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका छन्। स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 148औं महासभालाई आइतबार सम्बोधन गर्दै उनले जलवायु परिवर्तनको गम्भीर खतराबाट प्रभावित सबै राष्ट्रहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटै स्वर उठाउन आह्वान समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अक्टोबर 2023 को नेपाल भ्रमणका क्रममा नेपालको संसदबाटै जलवायु परिवर्तनले निम्त्याएका समस्याप्रति निकै जोडका साथ विश्व समुदायको ध्यानाकर्षण गराएको प्रति सभामुख घिमिरेले जानकारी गराएको उनको सचिवालयले जनाएको छ। उनले आफ्नो राष्ट्रले गरेका बाचा इमान्दारिताका साथ पूरा गर्न सरकारलाई झकझक्याउनु सबै सांसदहरूको कर्तव्य भएको बताए। उनले उक्त महासभा मार्फत नेपाल सदैव शान्ति र सहअस्तित्वको पक्षधर रहँदै आएको सन्देश समेत दिएका छन्। यस वर्षको माध्यमिक शिक्षा परिषद एसईई का लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 15 चैत्रबाट सुरु हुने परीक्षाका लागि प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका परीक्षासँग सम्बन्धित सामग्रीहरू नजिकैको सुरक्षा निकाय र परीक्षा केन्द्रमा पुर्याउने जस्ता तयारी पूरा भएको बोर्ड अध्यक्ष महाश्रम शर्माले जनाएका छन्। यस वर्षको एसईई परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 5,04,414 जना परीक्षार्थी सहभागी हुँदैछन्। देशभर 2064 परीक्षा केन्द्र तोकिएको छ। कुल परीक्षार्थी मध्ये 506 विद्यालयका 15,449 जना परीक्षार्थी प्राविधिक धारतर्फका रहेका छन्। बोर्डले एसईई परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहायक सहयोगी कर्मचारी र सुरक्षा समेत गरी 77,505 जना जनशक्ति प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिने जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका विभागीय प्रमुख र सचिवहरूलाई सरकारका मन्त्रीहरूसँग समन्वय गर्न निर्देशन दिएका छन्। पार्टी मुख्यालय च्यासलमा आइतबार विभागीय प्रमुख र सचिवहरूको बैठक राखेर ओलीले सरकारलाई सहयोग पुग्ने गरी समन्वय गर्न निर्देशन दिएका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार समीकरण बदलेर सरकार निर्माणको औचित्य पुष्टि गर्न पनि विभागीय सहयोग आवश्यक रहेको ओलीको निष्कर्ष छ। सँगै 16औं पञ्चवर्षीय योजनाका निमित्त सुझावहरू तयार पार्न पनि अध्यक्ष ओलीले निर्देशन दिएका छन्। नेकपा एमाले इलाम 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा सुहाङ नेमुवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकले नेमुवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको गत भदौ 26 गते निधन भएपछि सो निर्वाचन क्षेत्र रिक्त बनेको थियो। सो क्षेत्रमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। एमाले स्वर्गीय नेमुवाङकै कान्छा छोरा सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। कानुन व्यवसायीका रूपमा कार्यरत सुहाङले यसअघि नै निर्वाचनका लागि आफ्नो गतिविधिलाई अघि बढाइसकेका छन्। बैठकले बझाङ प्रदेश 1 उपनिर्वाचनमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय पनि गरेको छ। दुवै उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजय गराउने अभियानमा सिंगो पार्टी पंक्तिलाई जुट्न र अन्य दलहरूको पनि सहयोगका लागि बैठकले अपिल गरेको पार्टी उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने स्पष्ट पारेका छन्। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। रासोपाका सभापति समेत रहेका लामिछानेले चुनावमा जनता समक्ष गरेका बाचा र उठाएका मुद्दा नबिर्सिएको पनि बताएका छन्। लामिछानेले फाइलमा कोहीको नाम आएपछि रोकिएको सुनकाण्ड पुनः ब्यौता आएको बताएका हुन्। गृहमन्त्री लामिछानेले सरकारमा गएको छोटो समयमा केही परिणाम दिएको दावी समेत गरेका छन्। उनले नागरिकको सेवा गर्नका लागि सरकारमा गएको बताएका छन्। उनले 12 लाख जनताले दिएको भोटको गरिमा कायम राख्ने गरी काम गर्ने पनि स्पष्ट पारे।
सुन तस्करी प्रकरणको अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोपमा कारवाही सिफारिस भएका प्रहरीलाई कारवाही गर्न गृह मन्त्रालयले अर्को समिति बनाएको छ। कारवाही सिफारिसमा परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्य सहित एसपी सञ्जय सिंह थापा र डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहालमाथि थप छानबिन र कारवाहीका लागि अर्को समितिले बनाइएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा 3 सदस्य समिति बनाइएको छ। समितिमा रिजालसँगै नेपाल प्रहरीका डीआईजी भीमप्रसाद ढकाल र गृह मन्त्रालयकै प्रहरी प्रधान शाखाका उपसचिव रामबहादुर शाही रहेका छन्। रिजाल नेतृत्वको समितिले उच्चस्तरीय सुन तस्करी जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरेर कसलाई के कारवाही गर्ने भन्ने सिफारिस गर्ने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। आइतबार अनेरासोबी उत्तरी चन्द्र क्याम्पस कमिटिको आयोजनामा भएको बृहत होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्धि ल्याउन सकिने बताएका हुन्। यस्तै नेता खनालले देशका युवाहरू साम्राज्यवादी, प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्ने र देशभित्रै शोषण, दमन र अत्याचार गर्ने दलाल पुँजीवादी शक्तिहरूका विरुद्ध पनि आम जनतालाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भएमा एमाले पनि उपप्रधानमन्त्री लामिछानेको राजीनामाको पक्षमा उभिने बताएका छन्। रवि लामिछानेको विषयमा बोल्दै आइतबार पार्टी मुख्यालय स्याचलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले उपप्रधानमन्त्री लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध पार्ने नेपाली कङ्ग्रेसको कामलाई एमाले जिम्मेवार राजनैतिक दलको कदमको रूपमा लिन नसक्ने पनि जिकिर गरे। उनले बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने बताएका छन्। नेपाली कङ्ग्रेसले राजनैतिक प्रतिशोधले ग्रस्त भएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाएका छन्। उनले आफैले प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिलाई गृहमन्त्रीको निमित्त अयोग्य भन्नु राजनैतिक प्रतिशोध बाहेक अरू केही पनि हुन नसक्ने जिकिर गरेका छन्। काठमाडौँ राजधानीलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्गको ब्रेकथ्रु अन्तिम समयमा भएको अवरोधका कारण ढिला हुने भएको छ। आयोजनाको सुरुङ 14 मिटर मात्र खन्न बाँकी रहेको समयमा स्थानीयले काम रोकेका थिए। अघिल्लो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसहित सरकारी टोली र स्थानीयवासीबीच भएको वार्तापछि काम सुचारू गर्ने सहमति भएको थियो। यसले निर्धारित समयमा ब्रेकथ्रु गर्ने आयोजनाको लक्ष्य भनेर पर सरेको छ। परियोजनाका निमित्त आयोजना प्रमुख गोविन्द ढुमारुका अनुसार अन्तिम समयमा काम रोकिएका कारण निर्माण साइटमा कामदार आउने र पुनः काम थाल्दा अझै केही समय लाग्नेछ। यसअघि 6 मार्च 2024 23 फागुनका दिन ब्रेकथ्रु गर्ने योजना आयोजनाको थियो। यो आयोजनाको रेस्क्यु टनेल यसअघि नै ब्रेकथ्रु भइसकेको छ। सशस्त्र प्रहरी बल एफएफमा एक नायब महानिरीक्षक डीआईजीको दरबन्दी खाली भएको 6 महिना बित्दा समेत बढुवा हुन सकेको छैन। गत 30 भदौमा डीआईजी विदुर खड्काले 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाश पाएका थिए। त्यसयता उक्त दरबन्दी खाली राखिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले विभिन्न कारण सरुवा प्रक्रिया लम्बिएको स्वीकार गरे पनि कारण भने खुलाउन सकेनन्। गृह मन्त्रालयका सचिव अध्यक्ष, सशस्त्र प्रहरी महानिरीक्षक सदस्य र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सदस्य सचिव रहने बढुवा समितिले 6 महिनासम्म बढुवाका लागि कसैलाई सिफारिस गर्न सकेको छैन। बढुवाका लागि कृष्णराज पाठक, दीपक अधिकारी, कृष्ण ढकाल र मनिष थापा प्रतिस्पर्धामा रहेका छन्। 2054मा नेपाल प्रहरीको प्राविधिक सहीमा भर्ना भएका बढुवाका पहिलो दावेदार पाठक सशस्त्र प्रहरी बल गठन भएपछि स्थानान्तरण भएका थिए। स्टाफ कलेज पास नगरे पनि उनी भने बढुवाका लागि योग्य मानिन्छन्। सशस्त्र प्रहरी बलमै 2058मा भर्ना भएका सिसा 1 को टोलीबाट मात्र डीआईजी बढुवा हुनका लागि अनिवार्य स्टाफ कलेज पास गर्नुपर्ने नियम छ। काठमाडौँ महानगरपालिकाले आगामी 1 वैशाखदेखि 4 आनाभन्दा बढी जग्गामा घर बनाउँदा 20% क्षेत्रमा अनिवार्य पार्किङ बनाउनु पर्ने नियम बनाएको छ। महानगरले भवन निर्माण मापदण्ड 2080 तथा भवन संहिता लागू गर्दै नक्सा पासमा पार्किङ लगायतका नियमहरू बनाएको हो। यो मापदण्ड 1 वैशाखदेखि लागू हुनेछ, तर पुरातात्विक महत्त्वका संरक्षित स्मारक उपक्षेत्रमा भने यो नियम लागू नहुने भवन संहितामा उल्लेख छ। पार्किङका लागि सडकको क्षेत्राधिकारभित्र नपर्ने गरी सेटब्याकमा पर्ने जग्गाको क्षेत्रफल समेत प्रयोग गर्न पाइनेछ। साथै महानगरले भवनको नक्सालाई दुई चरणमा स्वीकृत गर्ने भएको छ। सुरक्षित भवन निर्माणका लागि प्लिन्थ लेभलसम्मको निर्माण पहिलो चरणमा र यसभन्दा माथिल्लो भागको अर्को चरणमा नक्सा स्वीकृत गर्ने महानगरले निर्णय गरेको छ।
किरा फट्याङ्ग्राका कारण आइतबार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 2 घण्टा बन्द भएको छ। बदलिदो मौसमसँगै धावन मार्गमा किरा फट्याङ्ग्रा निस्किएपछि चराहरू आएका कारण केही समय उडान बन्द गर्नु परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ता जसोदा सुवेदीले जनाइन्। प्रवक्ता सुवेदीका अनुसार आइतबार बिहान 8:05 बजेदेखि 11:30 बजेसम्म उडान र अवतरण बन्द गरिएको थियो। 8 बजे अघि भने यतिका 2 र बुद्धको एउटा विमान पोखरामा अवतरण भएको थियो। बदलिदो मौसमसँगै किरा फट्याङ्ग्रा धावन मार्गमा निस्किएका थिए। त्यसका कारण चराहरू विमानस्थलमा देखिए, त्यसैले विमानस्थलको धावन मार्ग बन्द गरिएको प्रवक्ता सुवेदीले भनेकी छन्। विमानस्थल बन्द भएका कारण बुद्ध र यतिका एक एकवटा विमान पुनः काठमाडौँ फर्किएका थिए। धावन मार्गमा रहेका किरा फट्याङ्ग्रा विमानस्थलको दमकलबाट पानी फ्याँकेर सफा गरिएको थियो। साथै त्यसपछि चराहरू पनि धपाइएको थियो। पोखरा विमानस्थलमा दैनिक 3000 देखि 4000 यात्रुहरू ओहोर दोहोर गर्दछन् भने 125 सम्म उडान हुन्छन्। 11:30 बजेपछि भने विमानस्थल सञ्चालनमा आएको थियो। नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिरहे पनि नेकपा एमालेको कास्की जिल्ला कमिटिको अधिवेशनमा प्यानलगत रूपमा नै प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी बीचको प्रतिष्ठाको लडाईँ यसपटकको अधिवेशनमा पनि देखिएको छ। यो अधिवेशनले 120 सदस्य नयाँ जिल्ला कमिटी निर्वाचित गर्नेछ। त्यसपछि थप 10% मनोनित र थप 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 141 सदस्य कमिटी बन्ने अध्यक्ष मनबहादुर गुरुङले बताएका छन्। यसअघि 2078 सालमा भएको जिल्ला अधिवेशनमा पनि प्यानलगत रूपमा नै प्रतिस्पर्धा भएको थियो। तास जुवा खेलेको आरोपमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट 29 जना पक्राउ परेका छन्। नागार्जुन नगरपालिका 1 रामनिवन स्थित चिया पसलमा जुवा तास खेलिरहेको अवस्थामा 13 जना पक्राउ परेका छन्। रामनिवन बस्ने गोर्खा ताकुकोट 4 घर भएका 35 वर्ष सुजन थापा समेत 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनीहरूको साथबाट 37,825 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको छ। यसैगरी नागार्जुन नगरपालिका 1 रानीवनके सनराइज हाइट स्थित रिता भट्टको घरमा जुवा तास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। धादिङ चरौदी घर भएका 35 वर्षीय रामजी उप्रेती समेत 6 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। उनीहरूबाट 1,32,500 रुपियाँ र 4 बुक ताससहित बरामद भएको छ। यस्तै ललितपुर महानगरपालिका 18 नक्कु स्थित रुम्बाखाजा घरमा जुवा तास खेलिरहेको अवस्थामा धादिङ नीलकण्ठ नगरपालिका 4 का घर भएका 44 वर्षीय राजेन्द्र बहादुर आलेमगर समेत 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 2,06,725 रुपियाँ र 2 बुक ताससहित पक्राउ गरेको हो। आयरल्यान्ड वाल्भससँग खेल्ने नेपाल ए टिमको टोली घोषणा भएको छ। टियु क्रिकेट मैदानमा सोमबारदेखि सुरु हुने एक दिवसीय र टी20 दुवै खेलका लागि क्यानले टोली घोषणा गरेको हो। विनोद भण्डारीको कप्तानीमा दुवै फर्म्याटको टोली घोषणा गरिएको हो। टी20को टोलीमा विनोद भण्डारी, लोकेश बम, देव खनाल, पवन सर्राफ, किरण ठगुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, बसिर अहमद, रसिद खान, सागर ढकाल, विपिन खत्री, कमल सिंह ऐरी, हेमन्त धामी र विकास अग्री रहेका छन्। यस्तै एक दिवसीय खेलका लागि विनोद भण्डारी, अर्जुन कुमार, देव खनाल, नरेन भट्ट, भीम सार्की, अर्जुन साउद, आरिफ शेख, बसिर अहमद, कमलसिंह ऐरी, सहब आलम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल, विकास अग्री, मौसम ढकाल रहेका छन्। नेपाल एले यही मार्च 28, 29 र 30 मा आयरल्यान्डसँग टी20 खेल्दैछ भने अप्रिल 3, 5 र 7 मा एक दिवसीय खेल खेल्नेछ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल क्षेत्रमा राजनीतिकरण बन्द हुनुपर्ने बताएका छन्। सहकार्यबाट खेलकुद विकास सम्भव रहेकाले सबैसँग सहकार्य गरेर अघि बढ्ने उनले स्पष्ट पारे। पोखरा रङ्गशालाको आइतबार निरीक्षणपछि सञ्चारकर्मीहरूसँगको भेटघाटमा उनले राजनीतिक नियुक्ति लिएर जनैमा साँचो हाले जसरी बसेर खेलाडी र खेल क्षेत्रलाई बन्धक बनाउने राजनीति अब बन्द गर्नुपर्ने उनले जिकिर गरेका छन्। राज्य र जनताको करबाट निर्मित संरचना अधिकतम टिकाउनु पर्ने चुनौती रहेको उल्लेख गरे। मन्त्रालयले आगामी वर्ष खेल पूर्वाधार संरक्षणका लागि बजेट विनियोजन गर्ने तयारी गरेको उनले जानकारी दिएका छन्। खेलकुदमा लगानी गर्नका लागि पछिल्लो समय निजी क्षेत्र उत्साहित रहेकाले सार्वजनिक तथा निजी क्षेत्रको सहकार्यबाट खेलकुद विकास गरिने उनले बताएका छन्। खेलकुद मन्त्री श्रेष्ठले पोखरा रङ्गशालाभित्र रहेका अन्तर्राष्ट्रिय फुटबल स्टेडियम, क्रिकेट मैदान, tennis court, volleyball court, squash लगायतका खेलका पूर्वाधारको अवलोकन गरेका थिए। खेलकुद मन्त्री श्रेष्ठलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङ, कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तोरण बहादुर बानिया, प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष सञ्जय कान्त सिग्देल लगायतले खेल पूर्वाधार र खेलकुद क्षेत्रका समस्याका बारेमा जानकारी गराएका थिए। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।